आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुने समय रहेको छ। तर आज त्यस्तो दिन हो जसका मनको कुरा मनैमा रहन सक्छ। मनमा अनावश्यक शङ्का र भ्रमको निवास हुने तथा कलहको युग बन्ने दिन भएकाले समयमै संयमता अपनाउनुहोला। आफै भित्रका शत्रुलाई चिनेर व्यवहार गर्दा राम्रो होला। करियर र कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधार्नमा प्रयत्न गर्दा राम्रो हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक तृष्णाको परिपूर्ति हुने दिन रहेको छ। पति पत्नीका बीचमा साझेदारी बढ्नेछ। आज कुनै भन्नु लागेको कुरा बताउने दिन रहेको छ र कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढोन्नति हुन सक्ला। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि आफ्ना निर्धारित कार्यमा ध्यान केन्द्रित गर्न सकेमा प्रतिफल जोगाउन सकिएला। राम्रो रमाइलो र रमझमप्रति मनको आकर्षण भने बढ्न सक्ने सुन्दर दिन रहेको छ। मनमा नयाँ उमङ्ग पलाउन सक्छ। साथै विवाहयोग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण बढ्न सक्ने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्क रहनुहोला, किनकि आज विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने दिन रहेको छ। एकान्तमा बस्न पाउने तथा सुख दुःख सेयर गरी आत्मीय आनन्दमा रमाउने दिन रहेको छ। तर कुनै कुनै कुरामा तपाईँको हठ र जिद्दीपनले नरमाइलो क्षण व्यतीत हुन सक्ला। सज्जन, विद्वान र भलाद्मी वर्गसँगको सङ्गत हुने दिन रहेको छ। आजको दिन भने न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनैतिक वृत्तका काममा अघि सर्ने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्तिको योग बन्ने दिन रहेको छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहरगहनायुक्त व्यापारीका लागि राम्रो दिन देखिन्छ भने मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयत्न गर्दा राम्रो होला। लगनशीलता र परिश्रमको प्रतिफल पाउने दिन रहेको छ भने परीक्षा र प्रतियोगितामा सामेल हुनुहुन्छ भने अझ बढी मेहनत गर्दा ठिक होला। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन त्यस्तो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राखेर अगाडि बढ्ने दिन रहेको छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयत्न गर्दा अनुकूल समय रहन सक्छ भने मनोरञ्जन र खेलबाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्न सक्छ। आफ्ना विषयवस्तु कार्यक्षेत्रमा अरूको अधिकार जमाउन सक्छन् भने प्रगतिका निमित्त सचेत र संयम भएर अगाडि बढ्दा राम्रो होला। इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले अनुकूलता नमिल्ने र मन एक तमासको हुने र भावुक बन्न सक्ला। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक क्षेत्र वा फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तथापि कूटनीतिक बुद्धिको प्रयोग गर्दा आँटेका ताकेका काममा सफलता प्राप्ति होला। इष्टमित्र र नातागोतासँग भेटघाट हुने समय रहेको छ। आफ्ना पार्टनरले आफूलाई कति ब्याकअप गर्छन् भन्ने कुरा थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता पनि आज प्राप्ति होला। पारिवारिक सुखको पूर्ण अनुभूति हुनुका साथै तपाईँको इच्छाअनुसार कार्यमा कदर हुने दिन रहेको छ। हरेक क्रियाकलापहरूमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्ति हुने योगको दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्ने र खिसीटुरी गर्नेहरूको कमी नरहन सक्ला। चेलीबेटीहरूको चित्त बुझाउनमा दौदौ पर्न सक्छ माइती पक्षलाई भने, तर घर परिवारका सदस्यहरूसँग भने सुमधुर सम्बन्ध कायम हुने दिन रहेको छ। परीक्षा र प्रतियोगिताका दृष्टिकोणले आजको दिन अत्यन्त अनुकूल दिन रहेको छ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिएला। अचानक कुनै मित्रसँगको भेटघाट हुने अथवा कुनै नयाँ अवसर उपयोग गर्न सकिने दिन रहेको छ भने प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रोजेक्सन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहोला। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम कवय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने जातकहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुने दिन रहेको छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकासी पाउन सकिएला। गम्भीर स्वभावको आजको दिन उदय हुन सक्ने समय रहेको छ। एक्लै बस्न र रमाउन मन पर्ला। पारिवारिक जीवन सुखद रहने छ भने आशावादी हुने र निराशावादी हुनुभन्दा राम्रो हुने देखिन्छ। कार्यस्थल र घर परिवारमा सुख र उमङ्गको वातावरण रहनेछ भने आर्थिक मन्दी चल्दै रहेको अवस्था छ भने रणनीतिक कार्यक्रमहरू परिवर्तन गर्नुपर्ने देखिन्छ भने सफलता पाउनका लागि केही योजनामा परिवर्तन गर्नुपर्ला। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरी रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 10 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन दिगदारिलो र अल्छी लाग्दो समय रहन सक्छ, तर पनि आज अकर्मणीय र लक्ष्यविहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठूलो नोक्सानी बेहोर्नु पर्ने परिस्थिति बन्न सक्छ। लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गरेर गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसायी र ढुवानीका क्षेत्रमा लागेका व्यक्तिका लागि भने शुभ हुने देखिन्छ। तालमेलमा केही कमी आउन सक्छ। कार्य गर्दै जाँदा सकेसम्म हरेक व्यवहारमा ठूला बडाको मर्यादा र सम्मानप्रति सचेत भएर अगाडि बढ्नुहोला। आजको लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुपर्ने दिन रहेको छ। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता प्राप्तिको योग बनेको दिन छ भने नयाँ कार्ययोजना कार्यान्वयन गर्ने दिन रहेको छ। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने दिन रहेको छ। साझेदारी र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौरतरिका बुझ्ने समय रहेको छ। आजको दिन पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउने दिन रहन सक्ला। काम विशेषले कतै कामकाजमा जाने र वैदेशिक क्षेत्रको यात्रामा निस्कने संयोग अथवा दूरदराजको यात्राको संयोग पनि बन्न सक्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गर्न सक्छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्न सकिएला भने व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने दिन रहेको छ। राजनीतिक वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति बन्न सक्छ। हाकिमको सद्भाव र समानुभूति प्राप्त हुने र महत्त्वाकांक्षी काम सुरु गर्न सकिएला। कार्य सम्पादनमा निखारता आउनाले थप अवसर समेत मिल्नेछ भने आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन परिहित र सामाजिक कार्यहरूमा दौडधुप गर्नुपर्ला। सेवाभाव र धार्मिक स्वभावको उदय हुने दिन रहेको छ भने भोगविलासिता र सांसारिक मोहप्रतिको माया प्रेम घट्न सक्छ। धार्मिक सामाजिक कार्यमा समय दिनुपर्दा बाहिर अल्मलिने दिन रहेको छ, तर पनि आफ्ना कामप्रति लगनशीलताका कारण कारोबारमा कुनै पनि प्रभाव नपर्ला। फुर्तीका साथमा जिम्मेवारी र दायित्व पूरा गर्ने दिन रहेको छ। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र समानुभूति बटुल्न सकिने दिन रहेको छ भने आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकका लागि।